नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सगरमाथापानाको पालिका खबर र यस बेला छौँ हामी दक्षिणकाली नगरपालिकाको वडा नम्बर 7 मा र हामीसँग हुनुहुन्छ वडा नम्बर 7 का वडा अध्यक्ष हरि प्रसाद तिमल्सिना। उहाँसँग वडामा भइरहेका गतिविधि र नगरपालिकामा भइरहेका गतिविधिको बारेमा र समसामयिक विषयमा गरिएको छोटो कुराकानी अब यहाँहरूको लागि।
जब हामी चाहिँ नयाँ संविधान बन्यो, नयाँ संविधानले दिएको अधिकारलाई प्रयोग गरेर हामीले काम गर्ने हो। नयाँ संविधानले के भन्छ भन्दाखेरि पहिलो कुरो हाम्रो चाहिँ आर्थिक अवस्थालाई सुधार गर, सुधार गर्नका लागि समाजवाद उन्मुख अर्थतन्त्र अपनाऊ। हामी त ग्रामीण क्षेत्रमा छौँ नि, यस्ता खालका कुराहरूले मलाई अलिकति ओतप्रोत गर्यो। र हामीले तपाईँले भन्नुभयो पहिलो कार्यकाल दोस्रो कार्यकाल जितेँ भन्ने, जित्ने कुराहरू चाहिँ आम मानिसहरूको चाहना अनुसारले काम गरेको साथीहरूले नै दोस्रो कार्यकाल जितेको देखिन्छ। अब साँच्चीकै हेर्ने हो भने हामीलाई दिएको अधिकार, वडा अध्यक्षलाई दिएको अधिकारको प्रयोग मात्रै गर्ने हो भने पनि हामीले समाजलाई जुन चाहिँ भड्केको समाजलाई एक ठाउँमा एउटा बाटोमा डोर्याउन सक्छौँ। अब भौतिक पूर्वाधारका कुराहरू अनि संविधानले अङ्कित गरेका समृद्ध नेपाल खुसी नेपाली बनाउने कुराहरू, हामीले देखेको सपनाहरू, हिजो हाम्रो चाहिँ पार्टीले दलीय व्यवस्थामा पार्टीले चाहिँ आफ्नो एजेन्डाहरू प्रस्तुत गरेको हुन्छ, त्यसका एजेन्डाहरू र व्यक्तिको स्वभाव, जो उम्मेदवार हुनुहुन्छ उहाँहरूको नि आफ्नो लक्ष्य हुन्छ, मेरो गाउँलाई कस्तो बनाउने, मेरो ठाउँलाई कस्तो बनाउने, मेरो वडालाई कस्तो बनाउने, मेरो नगरमा के को आवश्यकता छ भन्ने कुराहरू हुन्छ। ती कुराहरूलाई पहिला हामीले धेरै कुराहरू चाहिँ अध्ययन गऱ्यौँ। 2 वर्षसम्म त यो 3 तहको सरकारको पहिलो अभ्यास भएका कारणले हामी अलमल्यौँ। के हो त आजको आवश्यकता, कसले के काम गर्ने हो त, कुन बजेट कसले चाहिँ परिचालन गर्ने हो, कहाँबाट आउने हो, सबै कुरा त हामी कागजमा थियो, कानुनहरू त बनेको थिएन। त्यसले गर्दाखेरि हामी धेरै साथीहरू चाहिँ अल्मल्यौँ र म पनि अल्मल्येँ, त्यसमा कुनै दुविधा छैन। जब हामीले अब होइन, अब हामीले चाहिँ एउटा स्पिड लिएर संविधानलाई चाहिँ समाएर कानुनलाई टेकेर काम गर्नुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ। पहिलो हाम्रो आवश्यकता के हो भनेर हामीले आम वडावासीहरूलाई बोलाएर भेला गरेर दुईटा चाडा भेला गराएर त्यो भेलाबाट हामीले के कुरा निष्कर्ष निकाल्यौँ भने पहिलो तिमी धुलोमुक्त बाटो बनाऊ, तिम्रो वडामा धुलोमुक्त बाटो बनाऊ, त्यसले स्वास्थ्यमा नि असर गर्छ, शिक्षामा नि त्यसले असर गर्छ भन्ने कुराहरू त्यो भेलाबाट हामीले चाहिँ प्राप्त गऱ्यौँ। म निर्वाचित हुँदाखेरि मेरो वडामा मात्र 20 मिटर ढलान थियो। त्यो गोपालेश्वरबाट तल मन्दिरसम्म 50 मिटर पिच थियो, अरू थिएन। अब हामी काठमाडौँ जिल्ला भन्छौँ तर दुर्गम ठाउँ हो दक्षिणकाली। त्यो भइसकेपछि हामीले पहिलो एउटा एक नम्बरमा पूर्वाधारतिर हामी धुलोमुक्त सडक बनाउनुपर्छ भन्ने एक नम्बर हामीले त्यहाँबाट एजेन्डा बनायौँ। दोस्रो, अब धुलोमुक्त सडक मात्रै बनाएर हुँदैन, आय आर्जनका पाटाहरू पनि संविधानले कल्पना गरेको स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ के भन्छ भन्दाखेरि आय आर्जन गर्ने पाटोमा तिमी बजेट लगानी गर भनेर स्थानीय सरकारसँग उसलाई चाहिँ स्थानीय सरकारलाई चाहिँ त्यतातिर निर्देशित गरेको छ। पूर्वाधारमा फोकस भन्दा पनि पहिलो बजेट विनियोजित गर्दाखेरि पहिला कहाँ जाऊ तिमी भन्दाखेरि त्यहाँको आय आर्जन हुने पाटो के हो त, त्यसमा तिमी फोकस गरेर भनेर हामीलाई यसले निर्देश, यसले चाहिँ स्पष्ट बताएको छ। तर हामीले आज के गरिरहेछौँ भने खालि पूर्वाधार पूर्वाधार भनिरहेछौँ, यसमा हामी कैयौँ मान्छेले टेकेकै छैनौँ। त्यसले गर्दाखेरि हामीले दुईटा कुराहरू थालनी गऱ्यौँ। हामीले के भन्यौँ, वनमा फलफुल खेती गर्नुपर्छ भनेर एजेन्डा बनायौँ। कानुन त मिलेन, लाग्यौँ। म 2 वर्ष लडेँ। अहिले एउटा हामीले बगैँचा बनाएका छौँ, हेर्न जानुहोस्, त्यसलाई कन्टिन्यू गरेको भए सायद मैले यो मेरो वडामा भएको सामुदायिक वनभित्र सबै फलफुल हुन्थ्यो होला। कहिले मलाई जेल हाल्ने कुरा गरियो, कहिले के भनियो, कहिले के भनियो, कहिले हाकिमले नमान्ने, कहिले कसले नमान्ने। यो कानुनलाई हामीले संविधानमा चाहिँ परिकल्पना गऱ्यौँ, त्यसको कार्यान्वयन गराउनलाई त कानुन चाहिन्छ।
कानुन हामीले बनाउन सकेनौँ। यो हाम्रो कुरा होइन, यो सङ्घ प्रदेशको कुरा हो। त्यसले गर्दाखेरि त्यहाँ हामी अल्मलियौँ। अर्को हामीले सार्ने ठाउँमा हामीले एउटा बेरोजगार युवाहरूलाई, विदेश गएर फर्केका युवाहरूलाई चाहिँ आय आर्जन गर्ने थलो बनाउने भन्यौँ र हामीले गाई पालनको एउटा चाहिँ सुरुवात गऱ्यौँ। गाई फार्म, जहाँ अहिले तपाईँहरू हामी कान्जी हाउसको कुरा गरिरहेछौँ, जहाँ कान्जी हाउस छ त्यहाँ हामीले गाई फार्म बनाउने र युवाहरूले त्यहाँबाट चाहिँ रोजीरोटी कमाउने भन्ने कुराहरू हामीले कल्पना गऱ्यौँ। अर्को अहिले यहाँ वडा कार्यालयमाथि चलिरहेको छ, 27 जना महिलाहरू हुनुहुन्छ सशक्त, र उहाँहरूलाई हामीले एउटा उद्योग दर्ता गऱ्यौँ र हामीले अनुदान दियौँ व्यक्तिगत रूपमा, व्यक्तिगत भन्दा हाम्रो वडाको पैसाबाट सुरु गऱ्यौँ, त्यो पनि कानुन छैन। यी तिनवटा कुराहरू समृद्ध नेपाल र खुसी नेपाली बनाउने परिकल्पना हो र संविधानले दिएको समाजवाद उन्मुख अर्थतन्त्रको यो चाहिँ पहिलो कडी हो। तर हामी ती कानुनका जटिलता र त्यसलाई प्रयोग गर्ने जो चाहिँ आम वडावासीलाई हामीले त्यो कुराहरू राम्रोसँग बुझाउन सकेनौँ। यो एउटा हाम्रो अब सफलता होइन भनौँ भने चलिरहेका छन्, उद्योग पनि चलिरहेको छ। हामीले कान्जी हाउस, हामीले गाई फार्म हामीले चलाउन सकेनौँ, हामीले महानगरलाई कान्जी हाउसको रूपमा विकसित गर्न दिएका छौँ र फलफुल खेती पनि हामीले कन्टिन्यू गर्न सकेनौँ। एउटा यो आर्थिक बाटोको। अब विकास निर्माणमा म तपाईँलाई भनौँ, यो पहाडी इलाका हो। मेरो करिब करिब एउटा बाटो, मेरो चाहिँ तिनवटा बाटो छन् मूल बाटा, मनमोहन हस्पिटल, गोपालेश्वर हुँदै दामोदर घाट, जसले हाम्रो चाहिँ लगनखेल जानलाई नि एकदम सहज छ र हाम्रो तल्लो बेसीको सामान ल्याउन नि सहज छ। ललितपुरसँग पनि हाम्रो टच हुन्छ, एउटा मेन बाटो। अर्को वडा कार्यालय हुँदै कोपु पाखाचोक हुँदै लगनखेल जाने अर्को बाटो छ। अब यो बाटो चाहिँ बस चलाएर यहाँका मानिस काठमाडौँका ललितपुरका मान्छेलाई चाहिँ यता ल्याउने भने हामीले जुन खालको सोच बनाएका थियौँ त्यसमा बाटोको कारणले हामी फेल भइरहेका छौँ। किन भन्दा यहाँ त बाहिरको मान्छे आवत जावत गराउने सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। त्यसले नै बजार 1 रुपियाँको उसले चाहिँ चिया खाए भनौँ, 1 रुपियाँ यहाँको किसानले अथवा चाहिँ यहाँको व्यापारीले कमाए, त्यो होला नि त, होइन। त्यसले गर्दाखेरि अर्को एउटा बाटो छ युटिकी के अरे यो दक्षिणकाली गेट युटिकी हुँदै हाम्रो चाहिँ सिमपानी 8 नम्बर र ललितपुर पुग्ने। भनेपछि यी तिनवटा बाटो बनाउनलाई एउटा बाटोमा करिब करिब मैले चाहिँ 8 करोड खर्च गरिसकेँ, 2.5 किलोमिटर मेरो वडाभित्र पर्छ। त्यो बाटो पुरा गर्नलाई 8 करोड मैले पाउने वडाबाट, मैले नगरबाट पाउने मैले 55 लाखको सिलिङ हो। अहिले त त्यो पनि छैन, मेरो नगरको अवस्था एकदम दयनीय छ। अनि यस्ता तिनवटा बाटा छन् मेरो, भनेपछि तिनटै बाटालाई मैले कन्टिन्यू लिएर जानु पऱ्यो। यो मैले करिब करिब अन्तको बाटो गरेको छु। अब कोपु गाउँको बाटो एउटा चाहिँ करिब करिब बाँकी छ। भनिसकेपछि पूर्वाधारमा मैले यहाँ गरेको छु। र खानेपानीको अवस्था, अब हाम्रो चाहिँ खानेपानी हामीले एक घर एक धारा हामीले वितरण गरिसकेको छौँ र 2 वर्षको लागि कुनै पनि ट्याङ्की अथवा चाहिँ के गर्नु मर्मत सम्भार गरेर खाने हो। तर के हो भने आउने प्राकृतिक प्रकोपहरूले त ध्वस्त बनाउँदो रहेछ त, होइन। भनिसकेपछि हामीले जतिसुकै दीर्घकालीन भौतिक पूर्वाधारको परिकल्पना गरे नि हाम्रो भूगोलले चाहिँ एक्सेप्ट गर्दो रहेछ। यी कुराहरू चाहिँ कठिन हुन् है हाम्रो यो भूगोलमा। त्यसले गर्दाखेरि तैपनि हामी चाहिँ छ है, हामीले गरेका छौँ। 7 करोड हामीले खानेपानीमा 7 नम्बर वडाले गरेको छ, खर्च गरेको छ, होइन।
हजुर, सामुदायिक विद्यालयको अवस्था तपाईँको वडामा छ कि छैन, विद्यालय छ कि छैन, त्यो बारेमा पनि बताइदिनुहोस् न।
अब म एकदम अभागी मान्छे।
हजुर
यो चाहिँ कस्तो हो भने दक्षिणकाली हिजोको गाविस,
हजुर
अनि हाम्रो कुनै पनि ठाउँबाट 20 मिनटदेखि 25 मिनटमा सेन्टर आइपुग्ने 6 नम्बर वडा। हामी कहाँ हेर्नुहोस् ब्याङ्क छैन, स्कुल अब सामुदायिक विद्यालय दुईवटा थियो हामी कहाँ, एउटा म आउनुभन्दा पहिल्यै मर्च भइसकेको थियो बालकुमारी प्रावि, अब बाघ भैरव एउटा थियो, त्यो पनि हामीले के भन्यौँ भन्दाखेरि जे चाहिन्छ सबै कुरा दिन्छु भन्दाखेरि पनि मैले त्यहाँ चाहिँ आम मानिसहरूले शिक्षाप्रति चाहिँ त्यहाँ त्यो विद्यालयप्रति चाहिँ विश्वास नगरेका कारणले अब छैन स्कुल भन्यो भने बाघभैरव स्कुल छ, तर मैले त्यो शिक्षामा त्यो खालको सुधार गर्न सकिनँ। र मैले अनि त्यो ठाउँ आपाए पर्यो भन्ने कुरा भइसकेपछि मैले वडा कार्यालय खाली गरिदिन्छु भनेर एउटा भेलामा तपाईँहरूकै एउटा सामाजिक सञ्जालमा पनि धेरै कुराहरू भाइरल भएको थियो। मैले मेरो वडा कार्यालय छोड्छु, म तपाईँहरूको सबै बच्चालाई अब बच्चाहरूलाई पढाउनै सबभन्दा पहिला ऊ गर्नु पर्यो होइन भनेपछि मैले मेरो बजेट जति सबै चाहिँ शिक्षामा हाल्छु र यो कम्पाउन्ड दिन्छु, सबैलाई सेन्टर पढ्नु पर्ने सुरक्षाको दृष्टिकोणले नि म वडा कार्यालय बाहिर मेरो अरू सामुदायिक भवनहरू बनेका छन् त्यहाँ जान्छु भन्दाखेरि पनि हामी सक्षम हुन सकेनौँ। अब विभिन्न कारण छन्, त्यसमा प्राइभेट स्कुलहरूको एउटा प्रेसर होला, अरू भनेको चाहिँ कसैको चाहिँ यसले फेरि भोलि यो अर्को पाटोमा चाहिँ राजनीतिक रूपमा चाहिँ राजनीतिक दाउपेच होला, त्यस कारणले त्यो सफल हुन सकेन। अब रह्यो मेरो अब सामुदायिक भवनहरूका कुराहरू छन्। सामुदायिक भवनहरू हामीले चाहिँ सबै धेरै ठाउँमा बनाएका पनि छौँ र आय आर्जनमा हामीले चाहिँ कृषि,
कृषि र पर्यटनलाई कसरी अगाडि ल्याइरहनु भएको छ?
अब कृषिमा मैले करिब करिब चाहिँ मूलकुलो भन्ने छ एउटा, हामी त्यसलाई अन्नको भण्डार पनि भन्छौँ। युटिकीमा ठुलो फाँट छ, वरिपरि गाउँ छ र ठुलो फाँट छ। त्यो कुलोमा हामीले करिब करिब 4 करोड जस्तो चाहिँ हामीले खर्च गरिसक्यौँ। र अब खेती गर्ने मान्छे खोइ त हेर्नुहोस् है समस्या, हिजो हामी पानी नभएर दुःख पायौँ, त्यो पीडाले हामीले कुलो बनायौँ। आज हामीले कुलो बनायौँ, अब फेरि कुलो हामीले ढलान परिपक्व बनाएर बनाएका छौँ। अब पानी छ, तर आम मानिसको जग्गा त सिद्धिँदै गएको छ। हामी धनी कसरी बनाएका छौँ भने जग्गा बेचेर धनी भएका छौँ। हेर्नुहोस् है, अब मैले मोटरसाइकल चढ्छु, गाडी चढ्छु, स्कुटी चढ्छु, के चढ्छु, अब खेता हामी काम गर्न जान सक्दैनौँ। त्यसले गर्दाखेरि आधी फाँट बाँझो छ। हेर्नुहोस् है, हामीले ल्याएका योजनाहरू अब ती योजना त्यहाँ चाहिँ कृषि गर्नका लागि अब अहिले मलाई जहाँसम्म लाग्छ मेरो वडामा 25% किसान अझै पनि हुनुहुन्छ। त्यसका लागि मैले अहिले पनि कृषि स्वरोजगार कार्यक्रम भनेर मैले कृषि मन्त्रालयमा अहिले मागेको छु। र त्यो चाहिँ हामी के गर्छौँ भने वास्तविक किसानलाई दिने। अब यहाँ चाहिँ फाइल मैले बोकेर गएँ, अलि राम्रो मान्छे टाढो बाटोले गयो भने लिएर आउने खाने त्यो खालको प्रविधि, आदि काम गर्ने आदि चाहिँ ऊ गर्ने त्यो खालको प्रविधि छ। हामी चाहिँ वास्तवमै वडालाई नै पैसा पठाऊ, मेरो माग मैले परियोजना बनाएर पठाएको छु, यहाँ बसेर सूचना निकाल्छु, तिमी रेखदेख गरिदेऊ। उहाँहरूलाई चाहिएको कुरा वास्तविक किसान जो चाहिँ फिल्डमा खटेर काम गरिरहेको छ उसलाई चाहिँ हामीले यस्ता खालका चाहिँ अनुदानहरू दिनुपर्ने हुन्छ। अब कृषि पर्यटन एउटा भयो, धार्मिक पर्यटन अर्को भयो। अब म धार्मिक कुराहरू तपाईँहरूलाई जोड्न चाहन्छु। यो दक्षिणकाली नगरपालिका भनेको 4 युगको सङ्गम, सत्य, त्रेता, द्वापर, कली, यो चारवटै युगको उपस्थिति जस्तो रहेन। हाम्रो गोपालेश्वर मन्दिर छ धार्मिक पर्यटनको हिसाबले, बेग्रा तीर्थ छ, अब के अरे भुल्केश्वरी छ, हामी कहाँ चाहिँ झम्केश्वरी छ, कृष्ण मन्दिर छन्, शिव मन्दिर, हरेक मन्दिरहरूको छ। त्यसको हामीले त्यसको चाहिँ एउटा सेड्युल बनाएर त्यसलाई चाहिँ प्रचार प्रसारको माध्यममा लाने भनेर हामीले एउटा सानो बुक पनि तयार बनाएका छौँ। र अर्को हामी कहाँ अब हामीले निर्माण गरेको कुरा पनि पर्यटकीय दृष्टिकोणले राम्रो हुँदै जानेछ भन्ने कुरा मलाई लाग्छ। जस्तो हामीले एउटा 3 र 7लाई जोड्ने एउटा पुल बनाएका छौँ, त्यसले पनि पर्यटनहरूमा विकास गरिरहेको छ। अर्को हाम्रो गोपालेश्वर मन्दिरको हामीले चाहिँ हिजोको अवस्थाबाट चेन्ज गरेर अर्को ठुलो उसमा लगेका छौँ, त्यसले पनि उ गरेको छ, त्यसको महत्त्व पनि हामीले चाहिँ उ गरिरहेका छौँ। अनि हाम्रो जुन जङ्गल छ, जङ्गलको पनि फरक महत्त्व छ। हाम्रो चाहिँ धार्मिक रूपमा चाहिँ जस्तो चाहिँ हामी गोपालेश्वर सामुदायिक वन भनेको चाहिँ त्यसमा विभिन्न खालका कालखण्डका कथाहरू चाहिँ त्यसमा छन्, त्यसमा चाहिँ रिसर्च गर्नु जरुरी पनि छ। त्यसले गर्दाखेरि हामीले पर्यटन एउटा हाम्रो कृषि पर्यटन भित्राउने एउटा, अर्को धार्मिक पर्यटन भित्राउने अर्को, विभिन्न हामी झाँकीको उयोहरू चाहिँ हामी निकालेर उहाँहरूलाई चाहिँ दर्शाएर हामी यहाँ अब त्यसको आय आर्जनको पाटो तपाईँले भन्नुभयो, त्यसरी चाहिँ गर्ने गरेका छौँ। अर्को भनेको कृषिमा सबैभन्दा अब मैले चाहिँ अहिले नयाँ कुराहरू राखेको छु कृषिमा, के भन्दाखेरि जसले जग्गा किने पनि त्यो जग्गा चाहिँ अब बाँझो नराख्ने। र काठमाडौँको मानिसहरूलाई हामीले चाहिँ के भन्छौँ भने म यहीँ तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, यदि तपाईँको जग्गा छ तपाईँ खेतीपाती गर्न आउनुहोस्, नभयो भने यहाँको किसानले गर्छ, तपाईँले यो आएर बिचमा आएर त्यस उसले चाहिँ खनजोत गरेर चाहिँ त्यहाँबाट केही निकालेको होला, त्यो बिचमा आएर तपाईँले त्यो जग्गालाई चाहिँ मेरो यो काम नगर भन्न चाहिँ पाउनुहुन्न। अहिले तपाईँहरूलाई भन्छु। र त्यो सबै जमिनमा अहिले हामीले चाहिँ यदि हाम्रा कार्यक्रम स्वीकृत भयो भने सबै ठाउँमा हामी चाहिँ तरकारी खेती र हाम्रो चाहिँ धान मकै के लगाउन मिल्छ हामी लगाउने प्रयासमा छौँ। त्यसकारण हामी आय आर्जन ल्याउन सक्छौँ।
हजुर अध्यक्षज्यू, यो कान्जी हाउसको बारेमा एकचोटि बताइदिनुहोस् न है।
हजुर
जस्तै त्यहाँ अहिले हामी प्रत्यक्ष रूपमा अहिले पुगेर पनि आइयो, त्यहाँ जस्तै चौपाईहरू जो उद्देश्य त राम्रो हो तर अलिकता व्यवस्थित नभएको हो कि अथवा वडाले हो कि अथवा कहाँ कसले कसको कमजोरी त्यो व्यवस्थित हुन नसकेको, त्यो बारेमा थोरै बताइदिनुहोस् न है।
हजुर। अब तपाईँले प्रश्न त एकदम राम्रो गर्नुभयो। हामी चाहिँ एउटा कुरा, अब तपाईँहरू कुन धर्म मान्नुहुन्छ कहाँ यो कुरा सोध्ने कुरा पनि होइन, भन्ने कुरा पनि होइन, तर म चाहिँ गौमाताको पुजारी भएका कारणले होइन, मेरो घरमा पनि गाई छन्।
हजुर
हामीले अहिले पनि मैले अलिकति प्रसङ्ग उठाएँ, हामीले युवाहरूलाई, बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ भनेर प्रदेशको 25 लाख रुपियाँ पैसा नगर र वडाको करिब करिब 8-10 लाख रुपियाँ परेर हामीले सार्ने ठाउँमा हामीले एउटा भवन बनायौँ। भवन तपाईँहरूले देख्नुभयो।
हजुर
अनि त्यहाँबाट हामीले गाई 25-30 वटा गाई ल्याएर सामूहिक रूपमा पाल्न सुरु गऱ्यौँ। कोभिडले थिलोबिलो बनाएर अब त्यतिखेर त ज्यान ठुलो भयो, धनभन्दा पनि ज्यान ठुलो भयो, सबै गाईहरू मर्ने उयो गर्ने सबै कुराहरू सिद्धिसकेपछि उहाँहरू डुब्नुभयो। डुबिसकेपछि अब त्यो चाहिँ व्यक्तिले माग्न आयो, त्यो फर्म व्यक्तिले माग्न आउँदाखेरि त्यो त सरकारी लगानी, जमिन सरकारको। अब अहिले विभिन्न ठाउँबाट चाहिँ मानिसहरूले हेर्ने दृष्टिकोण फरक छ। मैले ल तपाईँले नै गर्छु भनेर त्यो चाहिँ फर्म दिएँ भने पनि तपाईँको र मेरो निस्वार्थ रूपमा चाहिँ त्यो फर्मलाई चाहिँ तपाईँ सञ्चालन गर्नुहोस्, राज्यलाई यति बुझाउनुहोस् भनेर मैले भनेँ भने पनि भोलि हेर्ने दृष्टिकोण फरक छ। त्यसले गर्दाखेरि यो हुँदैन, यो सरकारले बनाएको कुरो हो, सरकारले नै सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागेर महानगरसँग हामीले पहिलो कार्यकाल 74को कार्यकालमा विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो, उहाँलाई यस्तो यस्तो भयो समस्या भनेपछि हामीलाई यो ठाउँ चाहिएको छ, तिमीहरूलाई यो अहिले चाहिँ किसानको चाहिँ पैसा फसेको छ, किसानको पैसा हामी तिर्दिन्छौँ र राज्यको पैसा त राज्यसँगै भयो, हामी चाहिँ कान्जी हाउस चलाउँछौँ भन्ने एउटा चाहिँ हामीले सम्झौता गऱ्यौँ। पैसा लिने किसानको पैसा त लगानी भएको पैसा त फिर्ता गरिदिनु पऱ्यो। त्यो बेलामा हाम्रो दोस्रो चुनाव भयो। चुनाव भइसकेपछि विभिन्न अब चाहिँ जस्तो बालेनजीले बुझ्नु भएन होला त्यसलाई, अब हामीले जुन खालको प्रक्रिया अगाडि बढाइरहेको भोलि यहाँ अर्को वडा अध्यक्ष आयो भए त्यो फाइलै पनि लिनु पर्थ्यो होला भनिसकेपछि मैले बुझेको थिएँ, बुझेर हाम्रो यहाँ मेयर साहबले बुझ्नु भएको थियो र हामीले त्यसलाई चाहिँ फेरि महानगरसँग यस्तो यस्तो हो हाम्रो समस्या भनेर कन्भिन्स गरायौँ। कन्भिन्स भइसकेपछि त्यहाँको उपमेयरज्यू आएर अनुगमन गर्नुभयो र बालेनजीले त्यो पैसालाई पठाइदिनु भयो। किसानलाई हामीले त्यो पैसा फिर्ता दियौँ, बाँकी भएको पैसाले ढलान गऱ्यौँ यो बाटोलाई। अनि हामीले सम्झौतामा स्पष्ट के लेख्यौँ भन्दाखेरि हामीले हामी कहाँ भएको सरकारले बनाएको संरचना, दक्षिणकालीले जे जे बनाएको छ त्यो सबै महानगरलाई हस्तान्तरण गर्ने, हस्तान्तरण भनेको भूमि त हस्तान्तरण गरेको होइन, हामीले चाहिँ उहाँलाई दिएको। त्यो दिइसकेपछि अब व्यवस्थापन चाहिँ कसले गर्ने भन्दाखेरि महानगरले गर्ने भन्ने कुरामा हामी सहमत भयौँ।
Incoming call from Santiago Circle identified by Truecaller.
अब हामीसँग त त्यो गाई बस्तुलाई ल्याएर खुवाउने कुराहरू त छैन, औषधि उपचार गर्ने त्यो खालको ऊ पनि छैन र त्यहाँको औषधि उपचार, त्यहाँको व्यवस्थापन सम्पूर्ण कुरा चाहिँ महानगरले गर्ने हाम्रो सम्झौतामा स्पष्ट छ। त्यो हाम्रो प्रशासनमा पनि छ, उहाँहरूको प्रशासनमा पनि छ। अब त्यहाँ गाईबस्तु त्यो जुन चाहिँ छाडा हामी चाहिँ पशु ल्याएर राख्छौँ, त्यो राख्ने क्रममा चाहिँ के भयो भने काठमाडौँ महानगरको र हाम्रो भएको सम्झौता हाम्रो पनि यहाँ छाडा छोडेकोलाई लगेर राख्ने हो। अब फेरि यहाँको अवस्था कस्तो छ भन्दाखेरि पाल्यो, अब बर आएपछि त्यसलाई चाहिँ पन्साउन गाह्रो छ। यो मैले यथार्थ कुराहरू पनि भन्नुपर्छ, लुकाउनु पर्ने छैन। बर आउने बित्तिकै अलिकति दुध छोड्ने बित्तिकै त्यहाँ पठाउने हाम्रो नगरपालिका नै प्रवृत्ति भयो। अब उहाँहरूले हामी यति उठाउँछौँ र त्यहाँबाट यति आउला भनेर उहाँहरूले खानेकुरोको व्यवस्थापन गर्नुहुन्छ। अनि त्यो खानेकुरोको व्यवस्थापन त मलाई त किर्तिपुरले पनि पठाउँछ, ए त्यहाँ त्यस्तो छ त्यहाँ राख्ने भन्छ, म त यहाँ छु। अनि भक्तपुरकोले पनि समस्या आउँछ, त्यहाँ समाएको हुन्छ, कहाँ राख्ने, राख्ने ठाउँ छैन, कहाँ पठाउने, यहाँ पठाउने। अनि ललितपुरले पनि यहाँ पठाउने। हेर्नुहोस्, भनेपछि किर्तिपुर, चन्द्रगिरी यी भ्यालीका नगरपालिकाहरूले सबै यहाँ पठाइसकेपछि मैले अझ कति त हामीले चाहिँ काज गर्दै दिँदै गाईहरू आयो भने पालनलाई दिने, बरहरू आयो भने जोत्न लान्छु भनेर अर्को वडाबाट सिफारिस ल्याएपछि हामी जोत्न अथवा बरको ब्याडको लागि लाने, त्यसरी हामीले पनि सहिरहेको छौँ। र अहिले चाहिँ अब यो ठिक्कको भयो, अब त्यो चाहिँ बजेट नभएपछि अहिले त्यहाँ चाहिँ पराल खुवाउन सक्ने अवस्था छैन अहिलेको अवस्था चाहिँ है। यो चाहिँ कुन बेला हुन्छ भन्दाखेरि यो आर्थिक वर्ष लागू हुने अगाडि हुने बेलामा चाहिँ अब हामीले महानगरलाई के भन्नु जरुरी छ भन्दाखेरि अब चाहिँ अलि बढी चाहिँ खानापिना र व्यवस्थापन त्यो कम्पाउन्ड हामीले चाहिँ तार बाहिर लगाऊ, किनभने गाई चाहिँ लड्यो भने त्यसको पीडा भयो भने त हामीले हो नि, महानगर त चुप लाएर बस्छ। अनि त्यसलाई कम्पाउन्ड लगाइदेऊ, अनि त्यसलाई चाहिँ औषधि उपचार पनि राम्रो गर है त्यहाँको गाईबस्तुलाई, उहाँको त्यो पनि हामीले लेखेका छौँ स्पष्ट। भनिसकेपछि उहाँहरूको कमजोरी उहाँहरूको होइन, नजर नपुगेको भन्छु। यसमा करोडौँ करोडौँ चाहिँ लाइक खाने हाम्रो मेयर साहब महानगरको, हेर्नुहोस् है, सम्झौता बनायौँ हामीले। त्यहाँको प्रशासनले चाहिँ यसलाई अलिकति ध्यान दिनुपर्छ, जो चाहिँ पशु शाखा छ
भनेपछि उहाँहरूले ध्यान नदिएको जस्तो लाग्यो हजुरलाई, देखिन्छ, त्यही देखिन्छ, प्रष्ट देखिन्छ।
ध्यान मलाई अहिले अलिक कम भयो, स्पष्ट अलिक कम चाहिँ ध्यान दिएको भन्ने मलाई लाग्छ त्यसमा।
र भनेपछि हजुरले अब के भन्न चाहनुहुन्छ हाम्रो उहाँलाई त्यही?
अब उहाँहरूलाई त्यहाँ ध्यान पुगोस् भन्ने चाहन्छु। अब हामीले सम्झौता गरेर दिइसकेको हो, अब भोलि दिनानुदिन यो त बढ्ने नै क्रम हो। त्यसले गर्दाखेरि अहिले त्यसलाई चाहिँ व्यवस्थित गरेर जसै महानगरले नाम कमाएको योजनाभित्र पर्छ, कार्यक्रमभित्र पर्छ भनेपछि त्यसलाई फेरि चाहिँ फेल गराउने काम हामीले गर्नुहुन्न, यो एउटा। अब अर्को महानगरसँग हाम्रो अहिले एउटा अर्को एउटा चाहिँ करिब करिब सम्झौता भएको छैन, होइन, यही वडा कार्यालयको तल यो चाहिँ जुन चाहिँ बस्ती नै अहिले चाहिँ धरापमा छ, हाम्रो टेन्डर चाहिँ भइसकेको छ करिब करिब काम गर्ने भनेर, होइन। र हामीले यहाँ चाहिँ एउटा क्रिकेट ग्राउन्ड बनाउने भन्ने कुरा चाहिँ, र उहाँहरूको पनि स्वार्थ छ, हाम्रो पनि स्वार्थ छ। अब यहाँ हाम्रो वडाबाट चाहिँ करिब करिब 100% मानिसहरूले, मेरो 7 नम्बरबाट हाम्रो चाहिँ 90% मानिसहरूले चाहिँ हस्ताक्षर गरेर हामीले चाहिँ कागज बुझाएका छौँ। यहाँ हामी खेर गएको सामान भने डेब्रिज भन्दो रहेछ, जस्तो ढुङ्गा, अझ ढलान फुटाएको, पिच भत्किएको, खोला सोरेर राखेको, त्यसलाई प्लास्टिकहरू सबै फोहोर झिकेर सुकाएर ल्याउने माटो र यस्तो खालको डेब्रिज चाहिँ लिएर आएर यसलाई चाहिँ भरेर यहाँ तल चाहिँ क्रिकेट ग्राउन्ड बनाउने भन्ने छ।
हजुर, माटो। हजुर,
त्यो योजना नै हाम्रो बढ्दैछ। त्यस कारणले महानगरसँग नराम्रो कुरा हाम्रो केही पनि छैन, होइन। त्यसको समस्या भ्यालीभित्रको सबै नगरपालिकाहरूको समस्या हाम्रो समस्या हो, हाम्रो समस्या पनि महानगरको समस्या हो भन्ने मलाई लाग्छ।
यो चाहिँ क्रिकेट ग्राउन्डको जुन तपाईँहरूले परियोजना ल्याउनु भयो महानगरसँग सम्झौता त गर्ने तयारी होला, त्यताबाटको कानुन नियममा होला, तर के छ, कति वर्षको योजना भन्ने केही त्यस्तो प्लानिङ छ?
हजुर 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 हजुर। अब हाम्रो जमिन लेभल सक्ने चाहिँ हाम्रो कार्यकाल भनेको 3 वर्षभित्र सक्ने भन्ने खालको चाहिँ हामीले तयारी गराएका छौँ। जमिन लेभल चाहिँ हामी तयार भइसक्छ र त्यसलाई बनाउँदै जाँदाखेरि जस्तो हाम्रो फाइदा के छ भन्दाखेरि यो वडा कार्यालय नै धरापमा परेको छ। तलपट्टिबाट तपाईँले हेर्नुहोस्, तलपट्टिबाट चत्ता निस्केको यो बस्ती सायद 200 घर छ, यो चाहिँ बलामी बस्ती, यो बस्ती नै धरापमा छ। म रहौँला नरहौँला अर्को कुरो पाटो। उतापट्टि हाम्रो चाहिँ खेल मैदानहरू जुन छ त्यतापट्टि माथि चाहिँ हाम्रो पार्कहरू छ, त्यो बाटो सबै चाहिँ धरापमा परेको छ।
पार्कहरू।
त्यसले गर्दाखेरि यो खोसलाई व्यवस्थित रूपमा होइन, ठुलो पछि दुर्घटना नहुने गरी यसलाई बनाउनु आजको आवश्यकता, हाम्रो फाइदा यो। उहाँहरूको फाइदा, उहाँहरूले चाहिँ जुन उठाउनुहुन्छ त्यहाँ डेब्रिज, त्यो उठाएर लगेर डम्पिङ साइडमा पुऱ्याउँदाखेरि जति खर्च लाग्छ नि त्यो खर्चको आधी खर्चमा चाहिँ यहाँ आइपुग्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको पनि उहाँहरूको समस्या छ, हाम्रो पनि समस्या छ, दुइटैको समस्या मिलेर हामी चाहिँ अगाडि बढेका हौँ। राजनीतिक रूपमा फरक मान्छे हौँ, होइन। अरू गठबन्धनको 2/3 छ, कार्यपालिकामा पनि 2/3 छ र के अरे हाम्रो नगरसभामा पनि 2/3 छ।
सपोर्ट छ छैन भन्ने भन्दा पनि काम गर्ने शैलीमा भर पर्ने कुरा हो। कुनै एजेन्डामा चित्त बुझ्दाखेरि यो ठिक हो भनेर हामीले सही गर्नुपर्ने, कुनै एजेन्डामा ठिक होइन भनेर हामीले यो गर्नुपर्ने हुन्छ। र अब नगरपालिका यस्तो, हाम्रो नगरपालिकालाई 2 वर्ष यदि कसैले अहिले हाम्रो नगरपालिका पोहोरको पैसा तिर्न नसकेर हामी डुबेको अवस्था छ, यहाँहरूलाई म छर्लङ्ग भन्छु, यदि साँच्चीकै यो नगरपालिकालाई चाहिँ सम्पन्न बनाउने हो भने 2 वर्ष हामीले देखेका छौँ सोर्स, मैले देखेको छु त्यो सोर्स। म तपाईँलाई भन्छु 2 वर्ष मलाई सरकारले दिनुपर्ने अनुदान त दिनुपर्ने, कर्मचारी त पाल्नु पर्यो, 2 वर्षपछि म सरकारलाई अनुदान दिन्छु। हामी कहाँ त्यति स्रोत साधनले भरिपूर्ण छ हरेक हिसाबले, धार्मिक हिसाबले, पर्यटक, धार्मिक पर्यटकको हिसाबले, पानीको सोर्सको हिसाबले, स्वच्छ हावाको हिसाबले, वन वातावरणको हिसाबले, हाम्रो 54% खाली जमिनको हिसाबले हामी त्यसलाई प्रयोग गरेर, त्यसलाई युज गरेर चाहिँ हामी अरू 2 वर्षपछि हामी सरकारलाई तँलाई कति योजना चाहिन्छ, हामीलाई तिम्रो योजना चाहिँ चाहिँदैन भनेर हामीले फर्काउन सक्ने अवस्था चाहिँ सिर्जना गर्न सकिन्छ। तर त्यस्तो खालको नेतृत्वमा त्यो खालको चेतना हुनुपर्छ। त्यस कारणले हामी मानसिक रूपमा कमजोर छौँ, आर्थिक रूपमा कमजोर छौँ, मानसिक रूपमा त हामीले यस्तो खालको सोचलाई जसले विकास गर्न सक्छ त्यसले नगरपालिकालाई 2 वर्षमा यो नगरपालिकामा कुनै पनि क्षेत्रमा कसैसँग हात पर्छ, किनभने जनसङ्ख्या थोरै छ, हेर्नुहोस् जनसङ्ख्या थोरै छ नि, 8-10 हजार विद्यार्थी मान्नुहोस्, तिनीहरूलाई ब्याचलरसम्म पढाउनलाई मैले के कति ठुलो खर्च लाग्ने, भौतिक पूर्वाधार टन्न छ हो। अब स्वास्थ्यमा 2टा हस्पिटल छन्, नगर हस्पिटल एउटा, एउटा मनमोहन हस्पिटल छ, क्याम्पस हामीसँग छ अलरेडी। भनिसकेपछि हाम्रा पिएचडी गरेका चाहिँ पिएचडी होल्डरहरू यहाँ बेरोजगार भन्नुहुन्छ, धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई इन्जिनियर डक्टर सबै हुनुहुन्छ हामी कहाँ। भनेपछि उहाँहरूको बुद्धिलाई लिएर यदि नगरपालिकालाई हामीले चाहिँ एउटा कन्सेप्ट तयार बनायौँ भने 2 वर्ष पछाडि हामीले कुनै पनि चिज हामीले लिन सक्दैनौँ। अब हाम्रो खराब पक्ष पनि भनिदिन्छु, हाम्रो चाहिँ हामी सिद्धिएको दुईवटा पाटो मात्रै भन्छु तपाईँलाई। हाम्रो सरकारले हामीलाई सिद्ध्याएको दुईवटा पाटो हेर्नुहोस्, फास्ट ट्र्याक हाम्रा सार्वजनिक जमिन पनि सिद्धिएको छ, व्यक्तिको जमिन पनि सिद्धिएको छ, हाम्रो जमिन हो नि त, फास्ट ट्र्याकको नाममा त्यहाँ सिद्धिएको छ। अर्को दुईवटा हाइवे छ यहाँ हेर्नुहोस्, अहिले चाहिँ छैमलेबाट र हुमानेबाट त्यो जमिन जाने भनेको त अहिले म सुन्छु के अरे 15 दुना 30 मिटर, 16 दुना 32, 16 दुना 32 माक्रो, यो 50 दुना 100, अब रेलले कति लिने भन्दाखेरि हाम्रो यस्तो भूगोल चाहिँ सिद्धिसकेको छ भनेपछि हामी अब कहाँ गएर बस्ने हो? यहाँका आम चाहिँ जो नगरवासी हुनुहुन्छ उहाँहरूको व्यवस्थापन चाहिँ कहाँ हुने हो त? हेर्नुहोस्, यो चिन्ता चाहिँ लिनुपर्ने अवस्था छ अहिले। हामी कहाँ सबै सोर्सले हामी सम्पन्न छौँ, नगरले सरकारले नदियोस् त्यसमा हामी चिन्ता छैन, तर लिएको कुरालाई परिणाम पूर्ण रूपमा चाहिँ दियोस्। हेर्नुहोस्, त्यो अझ अर्को सुनिरहेको छु मैले, के अरे यो अर्को एउटा चाहिँ प्राधिकरणको चाहिँ अब यो चाहिँ अहिले सर्वे भएर हाम्रो उसबाट चाहिँ गएको रहेछ। भनिसकेपछि हाम्रो जमिन हरेक वर्ष चाहिँ अधिग्रहण हुँदै सिद्धिने हो भने त यहाँका मानिस जो अहिले चाहिँ स्वच्छ हावा खाइराख्नु भएको छ, स्वच्छ पानी खाइराख्नु भएको छ र राज्यलाई म चाहिँ दिनुपर्ने, अब जस्तो यहाँ चाहिँ बुद्धको उपस्थिति छ, यहाँ चाहिँ कालीको उपस्थिति, यहाँ महादेवको उपस्थिति छ, यहाँ कृष्णको उपस्थिति छ, धार्मिक हिसाबले हरेक प्रकारको रामको उपस्थिति छ भनेपछि यो उपस्थितिलाई भोलि मेटाउन खोजिएको हो कि जस्तो मलाई लाग्छ। यो राज्यको चाहिँ जुन खालको चाहिँ यो राजमार्ग बनाउने हो छ, यसलाई चाहिँ एउटामा हाम्रो सहमत हुनुपर्थ्यो होइन। भनिसकेपछि यस्ता अवस्थाले या त भोलि चाहिँ यो पनि काठमाडौँ जस्तो अस्तव्यस्त सहर नहोस् भन्नेतिर हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
ल, अन्त्यमा नगरवासी साथसाथै हाम्रो सम्पूर्ण टेलिभिजन हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? वडावासी।
सम्पूर्ण वडावासी, नगरवासी, सम्पूर्ण आम मानिसहरूलाई म के भन्न चाहन्छु, बुवा आमा दिदी भाइ बहिनीहरूलाई भन्दा निराशा होइन, संसारमा जन्मिएपछि आशावादी भएर जिउनुपर्छ र आज नहुँदा भोलि हुन्छ, मैले नगर्दा अर्कोले पनि गर्न सक्छ।
समयले यसलाई चाहिँ गति लिन्छ। हामी निराशा भएर एकले अर्कालाई गाली गरेर समाज परिवर्तन हुने होइन। मेरो बानीलाई गाली गर्नुभएको, मैले बानी सुधार्न नसकेँ भने अर्कोले सुधार्छ। त्यस कारणले गर्दाखेरि सबैजना निराशा होइन, आशावादी भन्नुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, आफू खुसी हुनुहोस्, संसारै खुसी हुन्छ जस्तो मलाई लाग्छ। यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।